दर्शक महानुभावहरू, अब सुन्नुहोस् 20 वाक्यमा ताजा 20 घटनाहरू। इरान इजरायल द्वन्द्वमा इरान विजयी भएको खामेनीको अभिव्यक्तिलाई मूर्खतापूर्ण र झुटो भन्दै ट्रम्पले खामेनी लुकेको ठाउँ थाहा भएको र आफूले उनको हत्या हुनबाट जोगाएको दावी गरेका छन्। एक ताकाको बहुचर्चित गीत काँटा लगाबाट लोकप्रिय बनेकी बलिउड अभिनेत्री शेफाली जरीवालाको 42 वर्षको उमेरमा शुक्रबार राति कार्डियक अरेस्टका कारण दुखद निधन भएको छ। दैनिक भास्करका अनुसार जुन 12 मा अहमदाबादमा भएको विमान दुर्घटनामा क्याप्टेन सुमित सभरवालले सुझबुझका साथ कम क्षति हुने ठाउँमा विमान खसालेर हजारौं स्थानीय बसोबास गर्ने मानिसहरूको ज्यान जोगाएको बताएका छन्। न्यूनचापीय प्रणालीको प्रभावले गर्दा शनिबार साँझदेखि सोमबार बिहानसम्म कर्णाली प्रदेशका पहाडी भाग, सुदूरपश्चिम, लुम्बिनीका पहाडी भाग तथा तराईका केही क्षेत्रमा धेरै भारी वर्षा हुने सम्भावना रहेको मौसम विभागले विशेष बुलेटिन जारी गर्दै जनाएको छ। अमेरिकी तल्लो अदालतले रोके तापनि सर्वोच्च अदालतले राष्ट्रपति ट्रम्पको पक्षमा फैसला सुनाएपछि अमेरिकामा जन्मिएका सबैलाई स्वतः नागरिकता दिने परम्परा अन्त्य हुने भएको छ। मनसुन सुरु भएपछि कम भिजिबिलिटी र कुहिरोका कारण ताप्लेजुङको सुकेटार विमानस्थलमा विगत 2 हप्तादेखि उडान अवरुद्ध भएको छ, जसले गर्दा जुन 15 यता 4वटा उडानहरू रद्द गरिएको स्टेशन इन्चार्जले बताएका छन्। बारा प्रहरीले एउटा पिकअप गाडीबाट धानको भुसभित्र लुकाइएको 212 किलो गाँजा सहित 4 जनालाई पक्राउ गरेको छ। गायिका द्वय समीक्षा अधिकारी र एलिना चौहानले सामाजिक सञ्जालमा अभद्र कमेन्ट गर्ने व्यक्तिहरूको नाम र फोटो सार्वजनिक गर्ने अभियान चलाएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले यसलाई सही कदम भन्दै समर्थन जनाएका छन्। काठमाडौँ प्रहरीले सामाजिक सञ्जाल मार्फत 23,15,000 ठगी गरेको र 1 करोड भन्दा बढीको क्रिप्टो कारोबारमा संलग्न 19 वर्षीय समीर तामाङ र क्रिस पोखरेललाई माइती घरबाट पक्राउ गरेको छ। ट्रम्पले इरानमाथिको प्रतिबन्ध हटाउने प्रयास गरिरहेको बेला इरानको आणविक केन्द्रमा क्षति नभएको भनाइले उनी रुष्ट भएका छन् र यसले आफ्नो काम रोक्नु परेको ट्रम्पले बताएका छन्। व्हाट्सएपले मेसेज समरी नामक नयाँ एआई सुविधा सार्वजनिक गरेको छ, जसले प्रयोगकर्तालाई नपढिएका च्याट मेसेजहरू अथवा अनरिड मेसेजहरूलाई एआई को सहायतामा छोटकरीमा र सजिलै बुझ्न मद्दत गर्नेछ। सडक विभागले असारदेखि भदौसम्म अथवा बर्खामा सडक नखन्न सार्वजनिक सूचना जारी गरे पनि काठमाडौँमा खानेपानीका पाइप मर्मत जस्ता आपतकालीन अवस्था भन्दै नियम विपरीत सडक खन्ने काम भइरहेको कुरा सडक विभागका महानिर्देशक विजय जैसीले बताएको कुरा बीबीसीले जनाएको छ। एसईई को पूरक परीक्षा साउन 29 देखि भदौ 6 गतेसम्म बिहान 8 बजेदेखि 11 बजेसम्म सञ्चालन हुने राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। यसमा 1,67,597 विद्यार्थीहरूले पूरक परीक्षा दिन पाउनेछन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले मदन जयन्तीमा नेकपा एमालेको राजनीतिमा आफू फर्किएको घोषणा गर्दै मदनका सपना पूरा गर्न अग्रसर नेताहरूसँगै रहने प्रतिबद्धता व्यक्त गरेकी छन्। उत्तर पश्चिम पाकिस्तानमा शुक्रबार मनसुनको वर्षाले आएको बाढीले स्वात नदी किनारमा पिकनिक मनाइरहेका दर्जनौं पर्यटकलाई बगाउँदा कम्तीमा 8 जनाको मृत्यु भएको छ र 58 जनाको उद्धार गरिएको छ तथा बेपत्ता भएकाहरूको खोजी जारी छ। नेपालमा प्रतिबन्धित अनलाइन सट्टेबाजी मेलबेटको विज्ञापन कान्तिपुर टिभीले प्रसारण गरेपछि विवाद सेलाउन नपाउँदै एभिन्युज, न्युज 24 र प्राइम टिभीले समाचार प्रसारणका क्रममा मेलब्याट लाइभ लोगो देखाएर प्रतिबन्धित अनलाइन सट्टेबाजीको खुलेआम प्रचार गरिरहेको कुरा सरोकारवालाहरूले बताएका छन्।
तिलोत्तमाको सामुदायिक विद्यालय शान्ति नमुना माध्यमिक विद्यालयका जम्मा 609 जना परीक्षार्थीहरू मध्ये 18 जना विद्यार्थीले एसईईमा 4 जीपीए ल्याएर विद्यालयलाई कीर्तिमान कायम गराएका छन्। पुष्पकमल दाहाल प्रचण्डले दलाल पुँजीपतिहरूले आफ्ना स्वार्थका लागि कांग्रेस र एमालेलाई किनेर प्रचण्डको सरकार ढालेको र नयाँ सत्ता समीकरण बनाएको आरोप लगाएका छन्। प्रतिनिधि सभाले बहुमतले नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2082 पारित गरेपछि एकल आमाका सन्तानले अब आमाको नामबाटै नागरिकता पाउने बाटो खुलेको कुरा गृहमन्त्री रमेश लेखकले बताएका छन्। प्रधानमन्त्री ओलीले मदन जयन्तीमा सम्बोधन गर्दै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एमाले ध्वस्त हुने भन्ने सञ्चार माध्यमका भ्रमलाई खण्डन गर्दै यस्तो सपना नदेख्न आग्रह गरेका छन्। दर्शक महानुभावहरू, प्रस्तुत गर्दै थियौं 20 ताजा खबरहरू 20 वाक्यमा। हामीले यहाँहरूको अमूल्य समयको मूल्याङ्कन गर्दै हरेक खबरहरू सारांशमा प्रस्तुत गर्दै आएका छौं। नयाँ र ताजा खबरका अपडेटहरू लिएर यहाँ समक्ष फेरि प्रस्तुत हुने नै छौं। हाम्रो समाचार बुलेटिन कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। धन्यवाद।